युवाहरूले धेरै वर्षदेखि भनिरहेको कुरा, देश बिग्रियो, भत्कियो, सकियो, नेपालमा केही हुँदैन, अब सम्भव छैन, यी यस्तै कुराहरू धेरै हामीले सुन्यौँ। म जति बेला एउटा टेलिभिजनमा म काम गरिराखेको थिएँ, रिपोर्टिङको क्रममा म वैदेशिक रोजगार विभाग पुगेँ। यो 2070 ताकाको कुरा हो। त्योभन्दा अगाडि चाहिँ म सोध्छु कति समय हुन्छ मलाई?
होइन, समय जति पनि छ, हामी 1 बजेसम्म छलफल गर्छौँ। 1 बजे रमेश खरेल आइपुग्नुहुन्छ।
ठिक छ। म 2070 ताका म वैदेशिक रोजगार विभागमा पुगेको थिएँ। त्यहाँबाट मैले तथ्याङ्क पाएँ कि 2070 हाराहारीमा औपचारिक माध्यमबाट वैदेशिक रोजगारीमा गएका नेपाली युवाहरूको सङ्ख्या 2070मा मैले त्यो तथ्याङ्क पाएँ 30 लाख रहेछ। यो 2070को कुरो। जति बेला देशमा 62-63को जनआन्दोलन भइरहेको थियो, त्योभन्दा ठिक अगाडि 62-63सम्म 7,50,000 रहेछ। भनेको 62-63बाट 70सम्म आइपुग्दा लगभग 7-8 वर्षको पिरियडमा 22-23 लाख नेपाली युवाहरू विदेशी छन्।
अहिले करिब 1.70।
अहिले त त्यो मैले अघि भनेको तथ्याङ्कभन्दा डबलबाट पनि अझ बढी छ। अनि मैले आफैले आफैलाई प्रश्न गरेँ, यो 7-8 वर्षको पिरियडमा 22-23 लाख नेपाली युवाहरू किन विदेशी? त्यसमा दोष सबैका आफ्नै छ, तर एकजना पत्रकारका नाताले त्यसमा दोष मेरो पनि छ भन्न लाग्यो। किनकि हामी पत्रकारहरू जसले सकारात्मक समाचार र विचारलाई कमै मात्र प्राथमिकतामा राख्यौँ र त्यसमा दोष मेरो पनि छ भन्न लाग्यो। किनकि म टेलिभिजनमा काम गर्थेँ, जहाँ जहाँ त्यो एक खालको कहाँ चाहिँ बिग्रिएको कुरा देखाउनुपर्छ, भत्किएको कुरा देखाउनुपर्छ, त्यो किनकि त्यो सपार्नका लागि देखाउनुपर्छ, सपार्नका लागि लेख्नुपर्छ। तर हाम्रो नेगेटिभ जर्नालिजम ज्यादा भयो भन्ने लाग्यो। र मैले के सोचेँ भने साँच्चै यो देशमा एकदमै थोरै लगानीमा कुनै एकजना युवा जसले 1000, 2000, 5000, 10,000, 500 जतिमा कुनै व्यवसाय, कुनै काम सुरु गरेको छ, त्यहाँबाट उठेर आजको दिनमा ऊ अलि हाम्रो समाजले जसलाई लोभको दृष्टिले हेर्छौँ नि, अलिकति शानदार जीवनशैली जसले व्यतीत गरेको छ, त्यो लेभलमा पुगेका व्यक्तिहरूका कथाहरू, त्यस्ता समाचारहरूलाई हामीले प्राथमिकतामा राखेको भएदेखि सायद कसैलाई लाग्थ्यो होला कि ए, मसँग अहिले जति छ त्योसँग पनि केही वर्ष अगाडि यति नै पैसा रहेछ र त्यसले गर्न सकेछ भने म चाहिँ किन गर्न सक्दिनँ भन्ने खालको लाग्छ पक्कै भन्ने लाग्यो।
ल भाइ, कहाँ छौ, कहाँ छौ तिमी? आज प्राइम भए आऊ भाइ है, कमलको गाडी।
र मैले के सोचेँ भने अब यो बिग्रिएका भत्किएका यी समाचारहरू आफ्ना ठाउँमा छन्, अब म केही समय यस्ता पात्रहरूको विषयमा लेख्छु र बोल्छु कि जसले थोरै सानो लगानीमा केही वर्ष अगाडि काम सुरु गरे र आज तिनीहरूले राम्रै आम्दानी गरेका छन्, त्यस्ता व्यक्तिहरूका विषयमा लेख्छु भन्ने लाग्यो।
अँ, हो। खरेल खरेल गर्दै गर्ने है, म गर्न के अरे?
र मैले तिनी व्यक्तिहरूका विषयमा मात्रै लेखेको हो। वास्तवमा नेपालमा केही गर्न सकिँदैन, हुँदैन भन्ने कुरा चाहिँ मलाई चाहिँ यी पुस्तक, दुईवटा पुस्तक लेखिसकेपछि के लाग्यो भने त्यो चाहिँ हामी यस्ता युवाहरूले मात्रै भन्ने कुरा रहेछ, ताकि जसको खेती नै गफ मात्रै छ र अल्छ्याइ मात्रै छ। यो भनिरहँदाखेरि कतिलाई लाग्दो हो, अहिले तपाईँहरूले सोध्नु पनि हुन्छ, त्यसको सम्भव भएसम्म म तपाईँहरूलाई जवाब पनि दिन्छु। मैले जे देखेँ र जे भोगेँ, जे लेखेँ त्यसका विषयमा म यहाँहरूलाई नै सोध्न चाहन्छु। कति युवाहरू हुनुहुन्छ, कति आमा बुबा उमेरका पनि हुनुहुन्छ, म युवा साथीहरूलाई चाहिँ सोध्न चाहन्छु, तपाईँ हामी कतिले ब्याचलर्स गरिएर होलाौँ, कतिले मास्टर्स गऱ्यौँ होला, कतिले +2 गऱ्यौँ होला, कतिले अझ त्योभन्दा कम होला या बढी होला। तपाईँहरूलाई मेरो एउटा जिज्ञासा छ कि तपाईँ हामी नेपालमा रहेर मिनिमम है, म्याक्सिमम त मेरो यति होस् उति होस्, जसको नि चाहना हुन्छ, जसको नि कामना हुन्छ, मिनिमम चाहिँ म यति चाहिँ जस्तो कमाएँ भने मलाई अहिलेलाई पुग्छ भनेर हामीले भन्यौँ भने तपाईँ हामीले पर मन्थ हाम्रो त्यो अमाउन्ट कति जति चाहिँ हामीले सोध्छौँ होला? 10,000, 20,000, 30,000, 40,000? मलाई लाग्दैन कि औसतमा यहाँ भएकाहरू अझ त्योभन्दा पनि अझ बढी कमाउने चाहना भएका युवाहरू हुनुहोला। यद्यपि औसतमा हामी नेपाली युवाहरूले सोच्ने कति हुन्छ होला? 40,000। पछाडिबाट भन्दा हुनुहुन्छ 50,000, अझ त्योभन्दा ज्यादा भएका पनि हुनुहोला। तर अहिले तपाईँहरूको जो प्रतिनिधिमूलक जो आवाज मैले सुने, यहाँ 40 भन्नुभयो, त्यो पछाडिबाट 50 भन्नुभयो। हो, हामी युवाहरूले सोच्ने त्यति नै हुन्छ, त्योभन्दा ज्यादा हामी सोच्न पनि सोच्दैनौँ। अनि त्यो 40 र 50का लागि हामी के गरिरहेको हुन्छौँ? सम्भवतः मलाई लाग्छ ब्याचलर्स गरेका छौँ या +2 गरेका छौँ या मास्टर्स गरेका छौँ।
पढेका ती सर्टिफिकेट छन्, एउटा फाइल बनाएर अनि अफिस अफिस धाउँछौँ हामीले हाम्रो त्यो मैले यति पढेको छु, यस्तो खालको जागिर पाऊँ, मेरो चाहना यति हो। र मलाई अघि तपाईँहरूले जति अमाउन्ट भन्नुभयो त्यो भन्ने पनि अलिक कमै युवाहरू मात्रै हुन्छौँ। धेरैले भन्ने यति बेला भनेको चाहिँ 25,000, 30,000, 20,000, यहाँभन्दा धेरै साँच्चै भन्दैनौँ। यो चाहिँ मेरो विश्वास हो। अनि म एउटा यही सन्दर्भमा तपाईँहरूले 40 र 50 जसले भन्नुभयो, म 50 भन्ने साथीलाई सोध्न चाहन्छु, तपाईँले कति पढ्नु भएको छ? 11 पढिरहनु भएको छ। 40 भन्ने साथीलाई सोध्न चाहन्छु, कति पढ्नु भएको छ? ब्याचलर्स सक्नु भएको छ। ब्याचलर्स सकेको साथीले 40,000मा भनिरहनु भएको छ, 11 सकेको साथीले 50,000 भनिरहनु भएको छ। अब मैले यो पुस्तकमा लेखेको छु, रियल स्टोरीहरू नै हो। यो 2 वर्ष अगाडिको कुरा हो। मेरो बुबा बिरामी हुनुहुन्थ्यो, म मेडिकेयर हस्पिटलमा उपचारको लागि गएको थिएँ। उहाँको बुवाको ट्रिटमेन्ट सकिसकेपछि बुवालाई घर पठाएँ। त्यसपछि म त्यो मेडिकेयर हस्पिटल पछाडिबाट जुन चाबेलको गणेश थान, त्यहाँ आएँ। एकजना भाइलाई मैले देखेँ, रामेछापका भाइ रहेछन्।